हेलो नमस्ते, welcome back to my channel. म जिया सुरेश ब्लग। के छ तपाईँहरू एकदम सन्चै छ होला? म पनि एकदम सन्चै छु, आरामै छु होइन, ठिकै छु। के छ त अनि आज हालखबर? आजको दिन बबाल भयो, मौसम पनि बबाल भइरहेको क्या। के छ त होइन, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै होला, सबै आरामै होला। I hope सबलाई माया छ। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ हाम्रो ठाउँको ड्याक लाएर। त्यही हो, आज नयाँ दिन, आज बिहिबार, नयाँ दिन, नयाँ दिनको सुरुवात नयाँ दिनसँगै हुन्छ अब होइन। सधैँ दिनहरू नयाँ नयाँ आउँछ, पहिलाको दिन फेरि फर्केर आउँदैन केटा होइन। त्यही हो, राम्रो छ, जे छ राम्रो छ। ब्लग हेरिदिनु होला, माया देखाइदिनु होला। आज त्यसरी नै पहिला जस्तो नयाँ नयाँ ब्लग आउनेछ। मेरो गोप्रो चाहिँ, यो गोप्रोमा इस्यु आइरहेको के भयो के भयो गोप्रो होइन। गोप्रो चल्छ, चल्नु त चल्छ है, तर मेरो यसमा चाहिँ के इस्यु आयो भने यो गोप्रोमा उयो भइदिएको कि गाइस, यो गोप्रो चाहिँ होइन, के भन्छ अरे त्यो भिडियो एडिटिङ गर्दाखेरि चाहिँ लास्टै टाइम लाग्ने भयो कि अपलोड गर्नलाई कि, तर क्वालिटी त बब्बाल आउँछ कि गाइस होइन, बब्बाल छ गोप्रो चाहिँ। त्यही हो, म यसबाट कमै मात्रामा यस्तो एक्सन भिडियोहरू मात्रै खिच्छु होइन। नर्मली अनि यस्तो भिडियोहरू गर्दा त मेरो फोनबाटै बब्बाल आउँछ। त्यही छ, सबैलाई माया छ होइन, के गर्नु अब, हालत खराब यस्तै छ कोठाको नि होइन। त्यही हो, सबै कुरा ठिक हुन्छ, राम्रोसँग हुन्छ। म चाहिँ अघि बिहानै उठ्यो, एकछिन पढ्यो, पढ्नु पनि पर्छ, मजाले पढि पनि रहेको छु होइन। त्यही हो, अब म चाहिँ स्टे इन जापानमा छु अहिले। त्यही अब के भन्ने, अब नेपालको स्थिति अब राम्रो अलि नाजुक थियो, त्यही भएर हामीलाई गाह्रो हुन्छ होइन। अब सबै हेर्नु पऱ्यो नि त, त्यही भएर विदेश आउनै पऱ्यो होइन, एकचोटि आउनै पर्ने ठाउँ। इनकेस अब विदेश आयो भन्दैमा होइन, अब यस्तो उस्तो गर्नुहुन्न। यहाँ चाहिँ के भन्ने, हामी त यहाँ स्टुडेन्टको रूपमा पढ्न आएको होइन, राम्रोसँग पढ्न पनि पढ्ने हो, काम पनि गर्ने, राम्रोसँग पढ्ने हो हुन्छ नि, राम्रो गर्ने, राम्रो काम गर्ने है त। ल सबले सपोर्ट गर्नु पऱ्यो श्री सुरेश ब्लगलाई। अबको आउँछ चाँडै नयाँ नयाँ चिजहरू आउँछ, यहाँ भर्खर त आइरहेको छु होइन, आउन दिनु अझै पनि त्यो समथिङ 1-2 वर्षपछि कुर्नु ल, यस्तो बवाल बवाल चिज आउँछ। त नेपालमा हुँदा पनि देखिहाल्नु भयो होइन, अब यहाँ पनि देख्नुहुन्छ, अवश्य देख्नुहुन्छ। त्यसको प्रतीक्षा अब चाँडै नै, दुःखको फल चाँडै आउँछ। अब 2-3 वर्षमा ट्याक्क नयाँ चिज देख्नुहुन्छ, यो महिना महिनामा नयाँ चिज देख्नुहुन्छ। Okay bye.
Guys lots of class गर्मी भएको क्या अहिले चाहिँ होइन, यहाँ यस्तो भएको कि म बाहिर निक्लिन लाग्यो, फेरि त्यसको स्ट्याम्प छोडेको छ कि त्यो पनि लिन जानुपर्ने माथि भयो, म माथि लिन जानुपर्ने भयो। झन् बल्ल बल्ल बाह्रमा तल एकमा झरेको, फेरि त्यहीँ छोड्दैछ कि, त्यो चाहिँ लिन जानुपर्छ। यसको यहाँ हाल्ने स्ट्याम्प चाहिँ त्यो लिएर आएर चाहिँ अनि ट्याक्कै प्याक जानुपर्ने हुन्छ। लास्ट गर्मी भएको क्या, गर्मी खतरा बढिसक्यो कि यहाँ 39 डिग्री सेल्सियस, 34, 35 पुगिरहेको क्या। यस्तो गर्मी छ, भित्र एसी पनि राम्रोसँग, एसीसम्म एउटा छैन, त्यो एसीले कामै गर्दैन क्या। चारवटा तिनवटा दुईवटा कोठा छ, त्यो किचनको मात्रै पुग्छ कि त्यहाँबाट उता नै पुग्दैन कि त्यो, त्यस्तो भएर चाहिँ गाह्रो भएर। नाइटको भ्यू बवाल यतै हुन्छ, बवाल देखायो होला होइन। ओ ठिकै छ, अहिले चाहिँ म निक्लिनु लागेको। अहिले चाहिँ लगभग कस्तो ठाउँ बस्छ, लगभग म चाहिँ ठ्याक्कै 7:30 8 बज्नु लाग्यो। बेल पनि यस्तो छ कि फुत्किया फुत्किया गर्छ। ल म चाहिँ निक्लेको, उतातिर लास्टै गर्मी भयो, घरभित्र बस्न सक्न, पार्कमा गएर आनन्दले चिसो हावा खाएर अनि बल्ल घर आउने हो क्या। त्यही हो, लास्ट गर्मी छ यो ठाउँमा अहिले, के भन्ने। क्यामेरा क्वालिटी कस्तो देखाएन, नाइटमा त खासै राम्रो देख्दैन कि यस्तो, फेरि क्यामेराले नि यस्तो देखाइदिन्छ कि। म गर्मी त यार हाउडै छ कि, भाँडै छोड्दैन यिनीहरूले। यस्तो छ। अब म कति म त सो लास्ट आनन्द आइरह अहिले त यार। त्यही हो, क्यामेरा क्वालिटी कस्तो आएको त्यही हो। माथि यहाँ माथिसम्म जान्छु म चाहिँ, माथि यहाँ माथिनिर पार्क छ, त्यहाँ गएर बस्छु होइन आनन्दले। लास्ट गर्मी भएको थियो क्या मलाई त, मैले पानी पनि ल्याएको छु त्यही भएर अरू किनेर खान सकिँदैन नि होइन। म चाहिँ यतै उताबाट जान्छु कि, राम्रो राम्रो बाटोबाट जान्छु कि म। उफ गर्मी त साह्रै गर्मी भएको छैन, मैले भिडियो बनाउनु पाएन कि, त्यो टाइम पनि नभएर एउटा, अनि मेन कुरा भने टाइम पनि छैन, अनि गर्मी पनि बढी छ है। बेलुका निक्लिनु दिउँसो निक्लिनु सक्दैन, गएको जान्छ आउँछ, जान्छ बिहान नै खाना नखाइकन गएको, अनि आएर खाना खायो। अझ त त्यता गाह्रो छ, अर्काको सहरमा पैसा छैन, कमाउनु पर्छ। फाइनल्ली मेरो चाहिँ काम सुरु हुन्छ अब होइन, काम पाइयो फाइनली एउटा चाहिँ, यो भए पनि सोमबार चाहिँ काम सुरु हुन्छ। काम चाहिँ हेभी नै छैन, अब त्यही त हो, यहाँ पाउने काम भनेको नै उचाल्ने थेचार्ने काम त हो नि। कसले लौ बाबु बसेर आरामले काम गर भन्ने काम पाउँदैन यहाँ होइन। त्यही हो, थेचार्नु पर्ने कामहरू छ, फिजिकल्ली बढी लाग्छ, तर पनि के गर्ने, काम नपाएको बेलामा त्यो गर्नै पऱ्यो। त्यो भए पनि खानु पऱ्यो नि त होइन। त्यहाँबाट अलिअलि भए पनि आउँछ, त्यहाँबाट आएको पैसाले चाहिँ अब खाना बस्न पढ्न पुग्छ। त्यही हो, पैसाहरू चाहिँ फटाफट अब जम्मा गरेर पठाइहाल्नुपर्छ मैले चाहिँ होइन। अब बिस्तारै बिस्तारै भाषा पनि राम्रो बनाउँदै अनि कामलाई पनि बिस्तारै राम्रो राम्रो कामहरू खोज्दै गर्दै गरेर चाहिँ पैसा पठाउनु पर्ने हुन्छ, किनकि अब फेरि पछि तिर्दा पनि त माथिबाट पठाउनु पर्ने हो नि त। अनि अहिले नै पठाउनु सकेन भने माथिबाट कसले पठाइदिने मलाई होइन, गाह्रो हुन्छ। हामीले चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने जापानमा कमाएर नेपाल पठाएको पैसा चाहिँ ए नेपालमा रहन्छ भन्ने हुँदैन। यहाँ चाहिँ कस्तो हुन्छ, जति कमाएँ यहीँ खर्च हुन्छ अब 2 वर्ष चाहिँ होइन। त्यसपछि वर्किङ लागेपछि अलिअलि पठाउनु सकिन्छ, धेरै नै पठाउनु सकिँदैन, किनकि यहाँको अब ठाउँ अनुसार रहन सहन चल्दाखेरि नै होइन, पहिला पहिलोचोटि आउँदा त लोभ लाग्छ होइन, त्यस्तो खासै मतलब भन्छ नि, मतलब लाग्छ कि बेसी भ्यालु हुन्छ कि। तर पछि पछि चाहिँ कस्तो हुन्छ भने सबै बुझ्दै जान्छ होइन, अनि वर्थलेस भइदिन्छ कि सबै यहाँको ठाउँ चाहिँ। अब जस्तो नेपालमा जस्तै त हो नि है, नेपालको जस्तो बराबर भइदिन्छ कि, किनकि यो ठाउँमा पैसा धेरै छ तर होइन, सामान त्यस्तै महँगो छ नि त, त्यो कारणले गर्दा पनि त गाह्रो छ यहाँ। थाहा आयो लामखुट्टे नै आउँछ कि फेरि माथिल्लो ठाउँमा त, राति बेला त कस्तो कस्तो आयो क्या यो सहर। के गाह्रो छ यार, मलाई कट्टु लगाएर आइरहेको कस्तो बनाइदियो गर्मीले। हौ हौ चाहिँ नि त्योमा चाहिँ यार बिल्डिङ त बवाल छ नि। म आएको चाहिँ अब फाइनल 3 महिना हुन लाग्यो होइन, 2 महिना म चाहिँ यतिकै बसेँ, पैसा पनि सबै सक्यो 2 महिनाभित्र चाहिँ होइन। अहिले चाहिँ ऋण गरेर अलिअलि पैसा चाहिँ अब यो महिना चाहिँ थोरै आउँछ होला, त्यसलाई चाहिँ अलि यताउता गरेर आफूले खाएको ऋण सिन तिरेर थोरै राख्नुपर्ने हुन्छ। अनि कलेजको लागि यो महिना पठाउनु मिल्दैन पैसा, I'm so sorry होइन। अनि अर्को महिनाबाट चाहिँ अब बिस्तारै पठाउनु पर्छ। अनि अहिले 6 महिनासम्म अब के गर्नु पर्दैन नि त, खाना बस्ने मात्रै हो नि त। 6 महिनापछि चाहिँ हामीले फेरि तिर्नुपर्छ सबै। यहाँबाट चाहिँ फेरि गाह्रो हुन्छ कि यहाँबाट पठाउनु सक्दैन कि पैसा, जति पठाउने अहिले 6 महिनाभित्र हो। अनि 6 महिना 3 महिना त खेर गइसक्यो, अब 3 महिना कति नै सक्छ र पठाउन होइन। त्यही हो, बिस्तारै आफूलाई राख्नुपर्छ थोरै गरेर। यहाँ गाह्रो छ, त्यो राम्रोसँग पढ्नुपर्छ, पढ्छु भनेर आएको मान्छे होइन, त्यो राम्रोसँग पढ्ने, राम्रो काम गर्ने, त्यही हो। I hope राम्रो लाइफ दिन्छ होला 3-4 वर्षपछि, I hope त्यही होप गर्ने हो। अब त्योभन्दा ठुलो कुरो चाहिँ केही छैन यहाँ चाहिँ होइन। गाह्रो छ, यस्तो गर्मी छ यार, ढल जस्तो भइरह अरे भइसक्यो त। त्यही हो सबै, अब त्यो हुन्छ भने छैन, पहिला भाषा राम्रो बनाऊँ, मेन भनेको चाहिँ भाषै हो कि। भाषा तपाईँसँग भाषा छ, सबै छ, तपाईँसँग भाषा छैन केही छैन कि। तपाईँसँग भाषा भयो भने त गाइज हो के भन्ने, काम त जति पनि पाउँछ कि, टाइम मिल्नुपर्छ। अरे गात्तो गोजाइमास, टाइम मिलाउनु पर्छ होइन, काम भनेको जति पनि पाउँछ क्या, ब्याङ्क क्यास ह्यान्ड क्यास सब होइन। त्यही हो, ह्यान्ड क्यास ब्याङ्क क्यास ह्यान्ड मात्रै गरिन्छ पछि पछि काम होइन। यस्तो मजाले भाषा बोल्न आइसकेपछि त अरूले नि उयो गर्नु सक्दैन नि त, झुकाउन ठग्न पनि सक्दैन। त्यही भएर चाहिँ हाम्रो चाहिँ ह्यान्ड क्यास बटाबट हुन्छ। अहिले चाहिँ खासै हुन्न, अहिले हुन्न भन्दा छँदै छैन क्या, अहिले त छँदै छैन, गर्न पनि सक्दैन कि, गरे पनि क्या त कता ब्याङ्कमा आइदिने हो कि भनेर एकचोटि आइगयो कि फेरि एकचोटि गयो गयो कि सधैँ। अहिले फेरि इमिग्रेसन दह्रो कडा छ नि त, यत्रो पैसा तिरेर बल्ल बल्ल होइन, त्यही माथि नि गइहाल्यो भने त छैन नि त, फेरि बल्ल बल्ल आउनुपर्छ ऋणै तिर नपाइकन। खोइ उता फर्क्यो भने त फेरि गाह्रो पो छ त हो। यता ठमेल जस्तै हो काठमाडौँको, लाइक this होइन, सबै चिजहरू पाइन्छ यहाँ, पैसा सबैसँग पैसा हुनु पऱ्यो होइन, सब चिज पाइन्छ। ओ सो है लाहरू कस्तो आँडेबाटै हिँड्छ हौ। कस्तो देखायो भिडियो क्वालिटी मलाई थाहा छैन होइन। नाइटमा मैले यसको लागि गोप्रोको लागि नै गोप्रोमा इस्यु आइरहेको कि, त्यही भएर नेपाल हुँदाखेरि अब ठाउँमा त यहाँको अब रेडिएसनले नै भर पर्छ होला। मैले चाहिँ यहाँ गर्दाखेरि चाहिँ 5 Mbps भयो भने अपलोडै हुन्न है भिडियो। अब 5 Mbps download होला है, 2 मिनटको भिडियो 5-6 मिनट लाग्छ है। त्यही भएर नेपालमा हुँदाखेरि 40 Mbps चल्ने कि, 40 MB तपाईँको भनेको चाहिँ 25 मिनटको भिडियो 5 मिनटमा अपलोड हुन्थ्यो क्या। तपाईँको चाहिँ यहाँ अहिले 1 मिनटको भिडियो बराबर 5 मिनट लगाइरहेको क्या, त्यस्तो गाह्रो भइरहेको यो ठाउँमा चाहिँ। त्यही भएर यो मैले गोप्रो के गरौँ के गरौँ भइरहेको, बेच्न पनि मिल्दैन, नेपाल फिर्ता गरिदिउँ कि जस्तो होइन। अहिले पछि राम्रो भयो भने एउटा म यहीँको गोप्रो किन्छु यहीँ, किनभने यहीँको रेडिएसन बदिन्छ नि त। अनि त्यसको लागि एउटा माइक पनि किन्नुपर्ने छ, पछि बिस्तारै जोगाउँदै जानुपर्छ यसलाई। त्यही हो, के भन्ने होइन। साइकल पनि बिग्रिनु लाग्यो, यसको साइकलको पार्ट्सहरू पनि सबै मसँग छ, फेर्न मात्रै बाँकी हो। यो खोल्न नसकेर नफेरे मैले, उता गएर फेर्नुपर्छ। यो फेर्छु अब बिस्तारै, किनकि अहिले चलिरहेको नि त, किन उजो गर्ने भनेर। यसलाई अझ चल्छ 4-5 महिना चल्छ, 2-3 महिना चाहिँ चल्छ। त्यहाँपछि चाहिँ मैले यसमा मेरो ल्याएको त्यो एक्स्ट्रा प्लस पोइन्टवाला चाहिँ म हालिदिन्छु। त्यो हालिदिइसकेपछि बबाल हुन्छ। ल आइज म फाइनल्ली यहीँ हो आउनुपर्ने चाहिँ, यहीँ आइसकेँ। हो गर्मी भइरह, यहाँ भिडियोले खासै सपोर्ट गर्दैन, उतै गएर देखाउँछु म सिधै। अनि पर्छ कि आज त यार, आम्मा लास्टै चाहिँ भयो कि हावा खतरा चलिरहेको कि, सानो यस्तो चिसो हावा चलिरहेको तर पनि गर्मी भइरहने कस्तो ठाउँ। उयो म त साइड रात परिसक्यो त, बत्ती नबालिकन हिँडिरहेको छु, बिर्सिन्छ क्या अब, खासै बत्ती बालेर हिँडिरहेको हुन्न नि त। त्यही भएर अब एकछिन म यो पार्कमा बस्छु, यहीँ हो बस्ने आनन्दले, किनकि यहाँ शीतल हुन्छ, अरू ठाउँ शीतल हुने ठाउँै छैन, यहीँ बस्ने हो। अब यहीँ बस्छु 8-9 बजीसम्म, अनि ट्याक्क घर जान्छु, सुत्छु, भोलि बिहान उठ्छु। अनि सोमबारबाट चाहिँ बिहान बिहान क्लास पढ्नुपर्छ, पढ्नु। त्यहाँबाट चाहिँ अब सोमबारबाट चाहिँ शनिबार आइतबार मात्रै हुन्छ। शनिबार आइतबार सायद काम छ मेरो, त्यो काम पुरा गरेर उताको काम नै छोडिदिनु पर्ने छ, किनकि एक महिना त खाने त दियो नि त। ल अब त्यति नै हो, सक्नुहुन्छ बवाल। यहाँ दादा पनि छ डान्स गरे, यहाँको डान्स हेर्ने, इन्जोय गर्ने, खेलेको हेर्ने, अनि ब्याक टु होम हुने हो फेरि। त्यही त हो नि, के छ र अरू। गर्मी सो गर्मी, सो हट यार, पुरो गर्मी छ क्या ठाउँमा। अब यहाँ बसौँ एकछिन। यो सार्न मिल्दैन हो। ल अब आयो गाइज।
फाइनल्ली म चाहिँ यहाँ ठ्याक्क आइसकेँ होइन। लास्ट गर्मी छ, हेर्न सक्नुहुन्छ कति गर्मी छ, मेरो कपाल पुरै लुत्रो बिग्छ एकछिन पछाडि नि। यहीँ यो पार्कबाट ठ्याक्क होइन नि, यो यहाँ बवाल बत्तीहरू छ, यहाँ छ, अनि ढिलो आएको नि त होइन, त्यही हो, ठिकै छ, सबै आनन्दै छ होइन। गर्मी भएर एकछिन अब हल्का हल्का बसौँ, चिसो हुन्छ, कुल भएपछि घर जानु, घर गएर फेरि त्यस्तै गर्मी छैन, अनि सुतिहाल्नुपर्छ। खाना खाइसकेँ मैले, साथीको लागि थोरै खाना बनाइदिनु पर्ने हुन्छ, त्यहाँबाट चाहिँ म निक्लिहाल्छु होइन। त्यही हो, सबले माया देखाइदिनु होला, माया कम भइरह होइन, जिआर सुरेश भ्लगलाई चाहिँ त्यो महसुस भइरह होइन, महसुस नगराइदिनु होला, ट्याक्क सबले माया गरिदिनु होला। तपाईँहरूको एक सपोर्ट र एक लाइकले गर्दा म कतै राम्रो बन्न सक्छु कि होइन। जे छ मेरो लाइफमा भएको घटनाहरू घटिरहेको चिजहरू म हालिरहन्छु होइन। मजाले राम्रोसँग मलाई सपोर्ट गर्नु सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन। सुरेश जिआर सुरेश भ्लगलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो क्या होइन, किनकि परिस्थिति र उसँग जुधिरहेको छ नि त होइन। अरू जसरी हुने खाने भए त म नि ठुलै युट्युबर बन्थेँ होला होइन, किनकि सबै चिज पुग्छ, सबै चिज पुगाउनु गाह्रो हुन्छ मलाई, त्यही भएर स्ट्रगल गरिरहेको छु। कुनै दिन सक्सेस हुन्छ, देखाउने छु हजुरहरूलाई मजाले। If you like this video, अझै भन्दा यति भन्दै म अब मेरो भिडियो चाहिँ अन्तिमतर्फ लाग्दैछु म। If you like this video, like, share, comment and subscribe गरिदिनु होला। नयाँ छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अल गरी माया देखाइदिनु। जय नेपाल।